मुख लाउँछस्, आफूभन्दा ठुलासित बोल्ने तरिका यही हो। तँलाई नखरमा आउने।
कहिले जस छैन, सधैँ कचकचमा बाँचेकी छु। सासूको माया पाउँथे भने यो दुःख मेरो लागि केही थिएन।
जुन दिनदेखि छोराको र यसको चिना हेराउन ज्योतिष कहाँ गएँ त्यो दिनदेखि मलाई यसको अनुहार हेर्न मन छैन। यो अलक्षिणी पोइ टोक्ने गर कि घर बस्ने, मैले काम गर्ने?
छोडिदिनुहोस् बाबा, गल्ती आमाको होइन, मेरो भाग्यको हो। म यो घरमा बस्दा हजुरलाई नराम्रो हुन्छ भने, मेरो गराले गर्दा हजुरको छोरालाई मैले खान्छु भने म यो घरमा बस्दैन बाबा।
कुचेले गर्ने काम बतासले गर्छ नि ठिकै छ।
यी सब बिलाउन हजुरसँग गरौँ भने घर भाडिस भन्लान्।
उडाएर लगिदिन भन्छु मैले हावालाई, उडाएर लगिदिन भन्छु मैले हावालाई, साह्रै देख्न मन लागेको छ आमा बाबालाई, साह्रै देख्न मन लागेको छ आमा बाबालाई।
एउटा सन्तानको सुख र खुसी देख्ने आशामा मनका दुःख र वेदनाहरूलाई भित्र भित्रै पचाएर बाँचेको छु।
कुन दिनमा जन्मायो आमा, कस्तो भाग्य लेखिदियो विधाता, धिक्कार छ मेरो जीवन।
मेरी बाछै बाछै अरेली कराइले मलाई चासै चासै।
धन्य हो कलियुगका नारीहरू।
यसका गराले छोराको रहन नहनी चाहिए छैन यस्ता बुहारी। खुट्टामा जुत्ता कति?
चुप लाग्छौ कि?
होइन अङ्कल, यो दरखाने चाड कति दिनको हुन्छ र? महिलाहरूले त एक महिना अगाडिदेखि खाएको खाएछन्।
पहिला पहिला यो दरखाने दिन एकै दिनको हुन्थ्यो। दिदीबहिनीहरू जम्मा हुने, रस रङ गर्ने, रमाइलो गर्ने गर्थे। अहिले विकृति भयो बाबु।
तिमी पुरुषहरूले हामी नारीलाई दमन गर्न नपाएर रिस उठ्यो।
आइस महारानी, जब एउटाको घाँस काट्न पनि बिहानभरि लाउने, फोनमा रुन थाल्यो होलिस के बिहानभरि। धाराभरि जुठा भाँडा छन्, तिनी भाँडा माझ्ने पहिला, त्यसपछि गएर भकारो सफा गर्ने।
हस् आमा, सबै काम गर्छु।
घर जतासुकै फोहोर छ, जतासुकै माकुराले जालो लगाएको छ, हेरिसक्नु छैन। अब तीज आइसक्यो, नाति नातिना छोरीहरू आउँछन्, बेइज्जत तेरै हुने हो के अरे, मलाई त के हुन्छ र? आफ्नो मनले जानेर गर्ने केही होइन, जहिलेसुकै भनेर मात्रै गर्ने, भनेर मात्रै गरेर हुन्छ र?
यसपालि तीजमा म पनि माइत जान्छु नि आमा।
क्यारे क्यारे माइत जान्छु अरे। अब छोरीहरू आउँछन्, नाति नातिना आउँछन्, पञ्चमीसम्म बस्छन्, त्यतिन्जेल जुठो भाँडो सबै पकाउने मैले गर्ने, दुःख मैले गरौँला र त मालिक नि बन्लिस्।
खालि त्यस्तै भन्नुहुन्छ आमा। म टुरीको बाबुआमा नभए पनि बाबुआमाको टुक्राहरू छन् नि, दाजु हुनुहुन्छ, भाइ छ।
बाबुआमा नभएको त टुरीलाई के को तीज के को माइत परे छैन माइत जान, दाजुभाइ भनेको त त्यस्तै हो।
दरखाने दिन गएर अर्को दिन आइहाल्छु नि आमा।
धेरै मुख नहेल, त्यहाँ मुख सुख चेप दिउँला नि फेरि।
वर्ष दिनको चाडमा पोहोर पनि माइत जान दिनु भएन, अहिले पनि नजा भन्नुहुन्छ।
अरूको भावनालाई नि बुझिदिनु न आमा।
मलाई भाषण नसुन त्यहाँ धेरै मुख लाउँछस्, आफूभन्दा ठुलासित बोल्ने तरिका यही हो। मलाई नखर्माउने।
के को महाभारत हो यो घरमा? कहिल्यै सुख शान्ति हुने भएन है।
हेर्नुहोस् न बाबा, सधैँ सानसानो कुरामा आमाले हातपात गरिराख्नुहुन्छ।
के गर्छौ त नि बुहारी, तिम्री सासू यस्तै छिन्, मैले श्रीमान भएर भोग्नु परेको छ, तिमीले पनि बुहारी भएर भोग्दैछौ। जाऊ बुहारी, हातमुख धौ, खाना खाऊ।
हस् बाबा।
हाम्रा छोरीबेटीहरू पनि अरूका घरमा गएका छन्, अत्याचार गर्नुहुन्न, अति गर्नुहुन्न बुढी।
बुहारीलाई पुल पुल्याएर मुख मुखै लाउने गराएको हजुरले हो।
हो लाउरे नमस्ते।
नमस्ते नमस्ते माइला, लौ बसौँ बसौँ।
सन्चै होला तेरै?
सन्चै छु।
कहाँ गयो त केटाकेटी भाउजू?
अब तीज आयो क्यारे, बुढी चाहिँ बजार गएछन्, छोरा साथीहरूसँग खेल्न गयो होला, अनि छोरी चाहिँ ट्युसन गएछ।
ए अब तपाईँकी छोरीले तपाईँका छोराले राम्रै पढेको छन्, हाम्री पनि छोरीले असाध्यै राम्रो पढेछ, स्टाफ नर्स पढाइ छ, 3 वर्षे कोर्स, पढाइ पनि राम्रो छ। बरु त्यो सहकारीमा अलिकति बचत गरेका थिएँ, यसो छ्यास निकाल्नु पर्छ कि भनेर मना लागेको कुरो कसो होला के हो लाउरी, अब फेरि सबै कुरो जान्ने बुझ्ने भएका चप्प बताउनुहुन्थ्यो कि भनेर आएको म त।
देख माइला, छोराछोरी लगनका छन्, संस्कारिक छन् भने खर्च गर्न डराउनु हुँदैन। सन्तान थरी थरीका हुन्छन्, कोही चाहिँ फलाम पर्दा रहेछन्, ती फलामेहरूलाई तातो बनाएर रातो बनाएर आकार दिएर पिटपाट पारेर धार लगाएर हँसिया खुर्पा बनाउन सकिन्छ। कोही चाहिँ प्योर किट परेर जन्मिँदा रहेछन्, तिनीहरूलाई तातो रातो बनायो भने चर्किने डर, हान्यो भने फुट्ने डर, बडा आपत हुँदो रहेछ माइला। तर तिम्री छोरी चाहिँ बडा लगनको देखिया छु मैले, पोहोर साल त कलेज नै टपिन क्यार।
हो नि लाउरे दाइ, पढाइ राम्रो छ। अब मेरो त छोरा भने पनि त्यही छोरी, छोरी भने पनि त्यही छोरी, सम्पत्ति भने पनि त्यही छोरी। अब त्यो छोरीलाई राम्रो संस्कार संस्कृति, राम्रो पढाइ लेखाइ, राम्रो चाहिँ नि आज्ञाकारी बनाउन सक्यो भने खुट्टा आफै टेकेपछि त पछि गएर त आफ्नो संसार आफै बनाउलान्। त्यही भनेर यसो सल्लाह लिन आएको के दाइ।
यस्तै हो माइला, यी बिरुवा रूपी सन्तानलाई मेहनतको मल पसिनाको जल हाल्ने हो, मायाको बार लगाएर हुर्काउने हो। हुर्किसकेपछि फल्ने फुल्ने बेला कुनै कुनै सन्तानहरूलाई लागेको बिरुवा जस्तै भइदिन्छन्। त्यो भयो भने बाउआमालाई धेरै पीडा हुन्छ। तर हाम्रा छोराछोरी ठिकै ठिकै छन्। अब निसङ्कोच त्यो बचत गरेको पैसा चाहिँ निकालेर छोरीको पढाइमा लगाउँदा कुनै फरक पर्दैन माइला।
त्यही त लाउरे दाइ, अब खास चाहिँ नि त्यहाँ के सहकारीमा 2-4 लाख रुपियाँ जम्मा भयो होला। अब छोरीको पढाइ यताउता अलिक पुग्दैन कि जस्तो मानेर यसो थप थप पऱ्यो भने हजुरले यसो सहयोग पनि गर्नुहोला भन्ने मलाई लागेर आएको खास कुरो त्यही हो। अब हजुर भगवान् जस्तो गाउँकै भगवान् हो, कुरो बुझिदिनु होला के भनौँ त नि, होइन त?
ल माइला, भइहाल्छ, त्यसको लागि चिन्ता मान्नु पर्दैन। अब एउटै गाउँमा बसेपछि सुख दुःख बुझाबुझ गर्नुपर्छ। बरु अहिले त्यो माथि राना चोकमा बाटो बिग्रिया छ रे, यसो जाउँ हिँड।
ल जाम जाम, हजुर हिँड्नु अगाडि।
यो दिदीको कति ठुलो रहेछ है मन।
के भनिस्? यहाँ आइज।
यो दाने फेरि जे पनि प्याच्च बोलिहाल्नु पर्ने क्या।
होइन, के सोच्नु भयो र तपाईँहरूले? उहाँले सहकारीमा कस्तो राम्रो भूमिका खेल्नु भयो र मेरो भेनाजुले भनेको त्यो नानीको कति ठुलो मन रहेछ, मैले त्यही मनको कुरा गरेको।
कुरा घुमाउँछस्।
आया
तेरो जिज्ञासाको जवाब सुन। घर जति ठुलो भए पनि सानो भए पनि झ्याल ढोकाको साइज एउटै हुन्छ, बुझिस्?
बुझेँ दिदी, बुझेँ।
मलाई भिनाजुले पनि त्यही सिकाउनु भएको थियो।
त्यति लुगा धोएर अनि घर सफा गर्ने, म तिजको बजार गर्न हिँडेँ। म आउँदाखेरि घर सफा हुनुपर्छ।
हस् आमा।
ती त बुहारीलाई पनि आउला नि बुढी, सासु बुहारी सँगै हिँडे देख्नेलाई कति राम्रो हुन्थ्यो। बुहारीलाई पनि सँगै लिएर जाऊ।
पोहोर यसको बुढो विदेशबाट आउँदाखेरि हामीलाई नसोधी टन्न कपडा किनेर ल्याएकी छ बजारबाट। दराजभरि कपडै कपडा छन्, किन किन्न पर्यो? यसको पै आउनु पर्छ, कसैलाई गन्दिनँ यसले।
हजुरलाई पनि त कपडा ल्याइदिएकी थिएँ नि आमा।
एउटै कुरा तल पर्ला है तेरो, तँलाई चोथाले बढी बोल्छेस्। 9 महिना कोखमा राखेर 10 धारा दुध खुवाएर पालेको त मैले हो नि, अलिअलि त मैले पनि पाउनु पर्यो नि। लाग्ने छुरा जस्तो तेरो मुख धेरै नचला।
लाग्ने छुरा जस्तो मुख त तिम्रो छ बुढी, बोल्न पर्ने कुरामा त जायज कुरा बोल्न पर्यो नि। घरभरि कपडा भए पनि वर्ष दिनको तिजमा एक जोर कपडा त किन्नु पर्यो नि। बुहारीलाई पनि सँगै लिएर जाऊ।
ल हुकुम भयो महारानी, जानुस्, तयार हुनुहोस् बजार जानलाई।
जति कचकच गरे पनि आफ्नो मान्छे आफ्नै हुन्छ। आज मलाई मेरी सासु आमाले बजार लाँदै हुनुहुन्छ। आखिरी आमा न हो। आज म मेरी सासु आमाको अघि पछि लाएर हिँड्दा गाउँको मान्छेले कति राम्रो देख्लान्। मेरो ससुरा बा त देउता समान हुनुहुन्छ, तर सासु आमाको मनमा पाप त छैन नि।
ए महारानी, कति कुराउँछस् है मलाई, कति नक्कल पार्न पर्छ र, छिटो गरेर आइज।
आए आमा।
बाबा बाबा बाबा, कति नक्कल पार्न जानेको, कतिखेर बजार जाने, कतिखेर आउने हो, भैँसीलाई घाँस कसले काट्ने हो?
कहिलेकाहीँ त नबोले नि हुन्थ्यो नि, कति बोले कि समय सुहाउँदो त लाउनु पर्यो नि। जाऊ बुहारी, आफूलाई मनपर्ने कपडा रोज्नु। बजार गएर कचकच गरेर बेइज्जत नगर्नु त्यहाँ।
मेरो मुखमा ताला लगाइदिनुहोस् हजुरले, हिँड्छन्।
ताला त तिम्रो मुखमा होइन बुढी, तिम्रो मन मस्तिष्कमा लाग्नु पर्ने हो। नयाँ साँचामा ढाल्छु भनेर नहुने, सुँगुरले आकाश कहिले देख्ला।
होइन, कति ढिला गर्यो बुढी? अटो आइसक्यो, अहिले बस छुट्छ, छिटो आऊ।
हजुर आएँ आएँ। यहाँ यसो फेरि सिगार पटार पनि गर्न पर्यो नि। ल हिँड्नुहोस् हिँड्नुहोस्,
ल हिँड हिँड।
मै अघि लागौँ। आउनुहोस्, माइत जाने भने त फुरुक्क परेर जानु पर्यो नि। लखर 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 गाउँभरि डुल्ने होइन नि, थपक्क घरमा बस्नु। छिन छिनमा फोन गर्छु, दायाँ बायाँ यताउता गऱ्यो भने त मैले त सपनामा पनि देख्छु नि।
हेर त, स्यालको मन फोक्सोमा। अब यो थाकेको पाकेको गोरु कसको बाली खान जाला खोइ?
तिमी पल्टनमा आउँदाखेरि मैले कसरी जोबन धानेर थपक्क घर बसिथेँ, तिमी पनि त्यस्तै गरी थपक्क घर बस्नु, छोराछोरीको ख्याल गर्नु। म तीज सकाएपछि बल्ल आउँछु।
ठिक छ बाबा, म कहीँ जाँदैन, थपक्कै घर बस्छु। ल ल बस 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 बस। आजभोलि सन्धिखर्क झर्नु पर्दैन, सिधै बलकोट जाने गाडी पाउँछ। ए हिमेश बाबु, त्यो बलकोट जाने गाडीमा राम्रो सिटमा बसालिदिनु है।
हस् लाउरे बा, म सब व्यवस्था मिलाएर बलकोटको डाइरेक्ट गाडीमा पठाइदिन्छु।
ल हुन्छ बुढी, ल राम्रै जानु, जाँदा बित्तिकै फोन गरेँ है।
हुन्छ, राम्रोसँग बस्नु, बेलैमा खाना खानु, घरको छोराछोरीको राम्रोसँग ख्याल गर्नु है।
ल शुभयात्रा। ल।
बाई।
आफ्नो जिन्दगी देखेर आफूले धिक्कार लाग्छ। चक्करै चक्करमा बित्ने भयो जिन्दगी, महाचक्कर, घन चक्कर। यसो प्रेम गरौँ भनेको प्रेमिका गायब। होइन, अब त जापानिज भाषा पढेर जापान जान पर्यो भनेको मगर भाषा सिकाएर पठाइदियो। जिन्दगी खतम छ। म्याडम नमस्कार, कसलाई खोज्नु होला कुन्नी?
दानु,
अरे शिव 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 शिव, म पत्नी व्रत हुन त पत्नी व्रत त के भन्नु र, म प्रेमिका व्रत। म यस्तो सोझो मान्छे, यस्तो इमान्दार मान्छे, मैले मेरी उजेलीलाई बाहेक कसैलाई माया गरेको छैन। आजसम्म मैले मेरो इज्जत बचाएर राखेको छु। छोडिदिनुहोस् मलाई, तपाईँ को छोडिदिनुहोस्, छोडिदिनुहोस् न मलाई, प्लिज म्याडम, मलाई छोडिदिनुहोस् न, छोडिदिनु न मलाई, मान्नु न, छोडिदिनु न मलाई।
दानु मलाई चिनेनौ?
मेरी उजु,
आटिहाल साइला यो जोबन पाउनलाई बैसा छँदै साइला पिराती
मेरी उजेली, मेरी उजेली, कहाँ गइथ्यौ तिमी यत्रो बेरसम्म? यति त माया लाइन नि मलाई त।
बैसा छँदै।
लौ न, मेरी उजेलीले के भयो, के भयो तिमीलाई? दुख्यौ क्या बेसरी? के छ लाउरे दाइ चालामाला?
ओहो ठिक छ ठिक छ, ल बसौँ बसौँ।
ल बस बस। ल हामी त यहाँ फेरि धेरै भएर आइयो छ।
ठिक छ नि।
मोबाइल हेर्नु रहेछ।
अब टाइम पास हुने नहुने फ्याक न्युजहरू हुन्छ।
हो त नि लाउरे दाइ, अब हामी चार पाँचजना भएर किन आयौँ भनेर भनेदेखि अब हामी पुरुषहरूले एउटा कार्यक्रमको आयोजना गर्नुपर्छ कि भनेर सबैको सल्लाह भयो। तीज पनि आउँदैछ। अब गाउँका महिला दिदीबहिनीहरूलाई हामीले ताउला खड्कुरा चाहिँ खिर पकाएर चिल्ला खाजा पकाएर चटक्क लाएर पेट भरिन्जरी खाने नाच्ने रमाइलो गर्नुपर्छ कि। अब गाउँको ठुलो ठालो यताउता चटक्क हामीले गर्नुपर्ने हजुर जो हुनुभयो, हजुरसित त्यही मामलामा सल्लाह लिन आएको।
ल बडो राम्रो सोच ल्याउनु भयो। अब यसो महिलाहरूको सम्मान पनि हुने, रमाइलो पनि हुने, यिनीहरूलाई आत्मबल पनि बढ्ने। बरु कहिले गरौँ?
शुभ काममा ढिला किन गर्ने, भोलि नै गरौँ।
ठिक छ।
ल भोलि चाहिँ हुने भयो।
एक दिन त बडा रमाइलो हुने भयो नि गाँठे।
अब यस्तो रमाइलो गरिन्छ भन्ने के थाहा भयो र? मैले मेरी लाउरिनीलाई माइत पठाएँ, केही छैन, अर्को वर्ष रमाइलो गर्ने।
बाँच्न पर्छ लाउरे दाई, जिन्दगीमा यस्ता रस रङ्ग त कति गरिन्छ कति गरिन्छ।
त्यसो भए रमाइलो कहाँ गर्ने त?
अब यत्रो फरक खान्छ, यही लाउरे घर रमाइलो गर्ने हो नि त।
भइहाल्छ नि।
भयो।
लाउरे दाई, दर खुवाउने त भन्ने हो, अब दर खान पनि रोकडले गर्न पर्यो। रोकडको कुरो अलि कसरी हो मैले यसो पाइनँ नि।
ल अब चेलीबेटीलाई टन्न खुवाउनु पनि पर्यो, रमाइलो पनि गर्नु पर्यो। कोही बात छैन, दिदीबहिनीहरूलाई मनोरञ्जन दिन मेरो तर्फबाट 5000।
ल यसो हो भने दिदीबहिनीहरूले रमाइलो पनि गर्ने हो, त्यही भएर म 5000 दिने भयो। ल
ल दुईटा आइसीहरूले त 5-5 हजार दिए, म पनि एनसिओ 3000 मैले पनि दियो।
थेत्तेरिका, मैले पनि एक दिनको कमाइ 3000 दियो। ल
कोहीले 5000, कोहीले 5000, कोहीले 3000। राति ज्वरो त आउन्न नि तिमीहरूलाई, ख्याल गर अलि। अब तिमीहरूले 3000 दिने भएपछि मैले पनि मेरो तर्फबाट 2000 लौ जा।
ल भइ त हाल्यो। ल अब यसमा चाहिँ खानपिनको व्यवस्थापन हाम्रो भूमेश र काशीले गर्ने है, र मनोरञ्जन यताउति के के हुन्छ त्यो चाहिँ हाम्रो माइलाले हेर्ने, र अतिथि सत्कार अरू व्यवस्थापन उहाँ साहब र मैले गर्ने भयो। बरु अब के गर्ने भन्दा अहिले बेलुकी नै यो हामी बोलेको रकम जम्मा गरिहाल्ने, भोलि बिहानैदेखि आफ्नो काममा खटिहाल्ने है त।
वर्ष दिनको तीज आयो भन्छ, वर्ष दिनको तीज आयो भन्छ, आउ चेली एकै ठाउँ बसौँ बरिलाई, आउ चेली एकै ठाउँ बसौँ बरिलाई। साना जाति सयो हामीले अत्याचार, साना जाति सयो हामीले अत्याचार, अब त पटुकी कसम बरिलाई, अब त पटुकी कसम बरिलाई, अब त पटुकी कसम बरिलाई। अधिकार दिए भन्छन् महिलालाई, अधिकार दिए भन्छन् महिलालाई, अत्याचार हटेको छैन बरिलाई, अत्याचार हटेको छैन बरिलाई। हत्या हिंसा बढ्दैछ दिनदिनै, हत्या हिंसा बढ्दैछ दिनदिनै, एक राति घटेको छैन बरिलाई, एक राति घटेको छैन बरिलाई, एक राति घटेको छैन बरिलाई। नारीमाथि।
यो चामल राख्ने बेला भयो, छिट्टो ल्याउन नि।
ल्याउँदैछु बुवा। लौनुस् अङ्कल चामल छर्लङ्ग पारेर धोएको छु।
ल टाइचन चामलको दर बनाएर चेलीबेटीलाई मजाले खुवाउने हो।
यस्तो कार्यक्रम त हामीले प्रत्येक साल राख्नुपर्छ।
हो, ठिक भन्नुभयो बुवा।
ल लैजाऊ यो।
मिठो पकाउनुहोस् है अङ्कल।
अचार त आज ट्वाक्क जिब्रोमा लाग्ने हुने भयो।
आम्मा, के हो सर्लक्क परेको नागिन जस्तो देखिछस् त। उहाँ सबै आइसक्यो, जाने होइन कि यतैबाट साइड जुराउने हो?
तीजमा पहिला गएको चेली त माइती खोज्दै आउँछन्, त मलाई भगाउने भन्दैछस्? मङ्सिर आउँदैछ, अहिलेलाई हिँड मूर्ख।
अनि आज त नाच्ने होला नि छम छम।
वर्ष दिनको तीजमा नाच्नु परेन त?
नाच्छस् होला नि त मसँग पनि।
आगै बोलेन
ओहो, तल पनि हेर्न पर्यो।
ए लाउनुहोस् अङ्कल दाउरा, पुगेन भने भन्नु है।
ए ल
होइन, उता के के भएको छ?
ए यही उम्लियो त, के हरियो छ?
पाको पाको।
ए कहाँ गयो? यहाँ नरिवलका टुक्रा भए ल्यायो त, दुध उम्लिन लाओ। ल छिटो, ल ल ल
लिनुहोस् लिनुहोस् नरिवल त।
ल
ल राख यहाँ।
खिर त राम्रो बन्दै रहेछ, उता अचार बनाउन गए ल।
ल ल मिठो टक्क बनाऊ है अचार।
हस् हस्।
ल ल ल ल चिनी हालिस् नै?
पितो लाग्न लागिसक्यो, हाले होइन।
त्यो छाम त गलो कि गलेन? अहिले छेर्ला नि फेरि खाँचो भयो भने। फोन त हामीले हो नि, गाल हामीलाई पर्छ। अलिकतिलाई छाम मिच, अझै मिच आगो।
पाक पाक पाको पाको मिचेर पाक्ने हो र पाकिसक्यो।
ल आगा भौरो अलि सानो बना, पिता लाउँछ। खोत्तर खुवाउने हो र चिज भयो।
चिनी ल्याउ त, अब चिनी हाल्ने बेला हुन ला।
ए चिनी कहाँ गयो? सुतियो झन्। ए आइछन् आइछन्।
लिनुहोस् चिनी।
ए आफू जस्तै गोरी राम्रो चिनी ल्याइछन्। ल्याउ ल्याउ, बेला आएन होइन, यसो भयो चाहिँ मानियो छुकुर।
अझै बेला भए छैन, गिलै छ क्या,
मैले अहिले गएँ खोत्तर निकाल्ला राखेँ नि। हात नकमाइकन राख क्या, लाउरेले केही भन्दैनन्। उनीहरूले त नि खिर पकाउनु भनेको भयो।
अलि थोरै हुन्छ जसलाई।
लाउरेसित माग छैन पैसा, मसित भएको दिइसकेँ।
छ चिनी छ?
ए लाउरे छोरी ल यहाँ साडी लाएर बसेको छ, यहाँ ल्याऊ।
ए लिनुहोस् काका,
लाउरेले त धेरै चाहिँ राखियो रहेछ नि चिनी त।
ल राखौँ, सबै राखौँ।
होइन तिमीले राख नि, तिम्रो हात ठिक्क छन्।
ल
लौ च्याट्ट पार त, पुत्ता हो कि यहाँ मलाई त पुत्ता हो।
अलि मिठो गुलियो बनाउनु है।
चिनी हालेपछि नि के तितो हुन्छ त?
कुरा नगरिकन राख, व्रत बोल्छ।
नै नै एउटा कुरो क्या।
कुरो त्यो प्लास्टिक गोजाएर राख।
अहिले बच्यो भने यति हालेर लानु।
थाहा छ मलाई त, घर खुवाउन त लाने छ।
अहिले पिन्द लाग्ला के?
लाग्दैन कि मैले जानेको छु।
उठेर घोटो त।
उठ्ने होइन, यो खाएपछि अहिले हेर यही चेलीबेटीहरूको रमाइलो कस्तो हुन्छ। जहाँ माइलो उही रमाइलो, कुरो बुझ।
मैले गर्छु म।
ल घट घट।
अल्छीका धेरै कुरा।
सबै खानेकुराहरू अब लगभग तयार भइसक्यो के अरे, अब अचार मात्र मोल्न बाँकी छ, छिटो छिटो गरौँ ल।
लु आएर बसी, दुनियाँभर काम छ, उता दुनियाँभर जुठा भाँडा छन्, गएर मान्ने। ग्वाममै हात राखेका छौ, धोगाउ कि नै हात?
होइन हौ, कति कचकच गर्नु हुँदो रहेछ, त्यही भएर बुहारी पनि लुखुरी भइछिन्।
खै यति ल्याउ त कस्तो बनाएछौ,
झान्नै बाँकी छ हौ आन्टी।
मिठो बनाएछौ। मैले नसिकाएको भए यतिको पनि बनाउनु थिएन।
छुची बुढी अति के बुढीमा।
सबैलाई डढा लेख्ने राम्रोसित राख।
आमै सबै काम सके भएछ त, म त ढिला पो भएछु।
नमस्किने पिङको 100 झड्का।
अहिले भने राम्रो बोल्नु भयो आन्टी।
तीजको खाजा मिठो भदौरे बाबाले, बसे छोरी लिन आउला भन्थे बाबाले, बसे छोरी लिन आउला भन्थे बाबाले।
ल रसरङ्ग अहिले गरौँला, अब खानु पनि पर्यो। हामी दर खुवाउँछौँ, सबै चेलीहरू यहाँ आएर बसिदिनुहोस्। ए त्यता खाना तयार गरौँ।
ल के खाना इच्छा हुन्छ भन्नु होला है।
थपी थपी खानु है। एउटी महिला मायामा सबै कुरा बिर्सिने जात। माया पाउनकै लागि जन्म दिने बाबुआमा जन्म घर त्यागेर पराई घर पराई मान्छेलाई आफ्नो बनाएर बाँच्ने जात। आज हामीले हाम्री चेलीहरूको मुखमा एउटा खुसी पाएका छौँ।
होइन, यो त बडा राम्रो काम गरियो हामीले। यो काम त सधैँ प्रत्येक साल गर्नुपर्छ है लाउरे।
प्रत्येक वर्ष हामी चेलीहरूलाई दर खुवाउँछौँ सर।
ठिक।
कस्तो भएको छ दर?
मिठो छ अङ्कल।
वर्षमा एकचोटि मात्रै भयो कि अझै दर खाने दिन पनि।
15 दिनमा हुनुपर्ने।
अब पकाउने मै हुँ के अरे?
घरमा भात पकाउनु पनि बोलाउनु पर्छ कि क्या?
बाजेको दाइजो माताको खैँचो, पँधेरी जाँदा फुट्यो भरिलाई, पँधेरी जाँदा फुट्यो भरिलाई।
पदम, गति लरी बजाउने हो। पर्ख। लाउरेले खाने पातला पोडी खिरको अगना, लाउरेले खाने पातला पोडी आलुको तरकारी, पान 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 बिलौरी सुनपिया गुरुजी लाल बिलौरी खोजा, पान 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 बिलौरी सुनपिया गुरुजी लाल बिलौरी खोजा, काँसेले हेर जागेमा लाएर लाउरेका नाचेको, काँसेले हेर जागे हैलाएर लाउरेका नाचेको, पान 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 पिलौरी सुनपिया गुरुजी लाल पिलौरीको झाल।
भित्र काम होला, सघाउन जान।
रमाइलो बेला हाम्रा गाउँको लाउरो दाइकोमा।
हिजो त दिनभरि कम्मर मर्काई मर्काई नाच्न ठिकै भयो गरे, उहाँ भैँसी भोकै छ, काम साँचे आफैलाई हो, अनि भैँसी अघाउने गरी घाँस काटेर लिएर आइज। 24 घन्टा हातमा मोबाइल हुन्छ, घाँस काट्न गएको र त्यसका पहिला कुरा लाउन गएकी हो। यसले घर भाँड्छे।
के गर्ने भाँडिने बुहारीले घर? श्रीमान श्रीमती हुन्, फोनमा कुरा हुन्छ, सन्चो बिसन्चो हुन्छ, एक अर्कामा हौसला सान्त्वना हुन्छ। अनि छोराबुहारीको कुरा हुँदा तिमीलाई के आपत्ति भयो?
हजुरका छोराले कहिले आमा बा सम्झिन्छ, खालि आफ्नी स्वास्नीलाई फोन गर्छ। त्यो त आकाशबाट झरेको धरतीबाट पलाएको रहेछ के। पालिम तालिम हुर्काइम सात समुद्र पारी जाने गराइम, अब त किन सम्झिन्थ्यो र बाबुआमालाई?
होइन, बेला बखतमा त हामीलाई पनि बाबुले फोन गरेको छ त नि। बरु उल्टो सुल्टो कुरा बिचरालाई तिमीले सुनाउँथ्यौ। परदेशमा पैसा कमाउनु गएको छोराले के के भोग्दैछ होला बिचरा। एउटी आमा भएर त्यति पीडा बुझ्न सक्दिनौ।
खालि मलाई मात्रै कराइराख्नुहुन्छ, बुहारीलाई केही भन्नुहुन्न। कुन दिन बुहारीले नाक काटिदिन्छ अनि बल्ल थाहा पाउनुहुन्छ के।
छोराबारीले खाएको लाएको बोलेको हाँसेको देखेर रिस गरेर भयो त बुढी। छोराबारीमा माया प्रेम छ, उनीहरू खुसी रहन्। छोराबारीलाई आशीर्वाद दिने हो, श्राप दिने होइन। सधैँ अफजस दिएर भयो।
आमा, छोराको फोन आछ।
अँ भन्, कताबाट सम्झिस् आज आमालाई? सबै सन्चै छौँ। हिजो गाउँमा दरखानी कार्यक्रम महिलाहरूको, तेरी स्वास्नी दिनभरि त्यहीँ गएर नाची, अनि घरमा बस्तु बाउ पालेको यहाँ दिनभरि भोकै छन्। अनि घाँस काट्न लगाएको त्यही बेलामा तैँले फोन गरिछस्, भाग्यमानीको भूतै कमारो। के अरे तीजमा माइत पठाउने अरे दुलैलाई। यहाँ तीजमा छोरी आउँछिन्, भान्जा भान्जी नातिनाहरू आउँछन्, अनि कसले पकाएर खुवाउने, जुठो भाँडो कसले गर्ने? तिमीहरूका बाउ छोराले मलाई दलाउन खोजिरहेको छौ, मरि गई पठाउन्न।
खैले फोन यता। अँ बाबु भन्, तेरी आमाको बोलीचाली यस्तै छ के अरे, घरमा कलेस मात्र हुन्छ। अब त बुहारीलाई पनि बानी परिसक्यो। फोन राख बाबु, बुहारीलाई मैले सम्झाउँला। कति कचकच गरेको बुढी। लौ बुहारी फोन, तिमीलाई माइत म पठाउँला, चिन्ता नगर।
होइन बाबा, म माइत जाँदिनँ। आमाको कुरा ठिकै हो, घरभरि पाहुनाहरू हुन्छन्, बरु म पञ्चमी पछि जाउँला नि।
अवस्था अनुसार आफूलाई ढल्न सक्ने बुहारी पाएको छु। एक दिन सुखका दिन आउनेछन् बुहारी। अहिले म लागेँ है।
कति बेला आयो? के भन्नलाई बोलायो कुन्नी?
मैले धेरैचोटि सङ्केत दिएँ पनि त, तर तिमीले बुझेनौ। आज मनको कुरा खोलौ कि भनेर बोलाएको।
तिम्रो सबै सङ्केतहरू बुझ्दै आएको छु। म पनि त मान्छे हो, म भित्र पनि मन छ, म भित्र पनि रहरहरू छ। मलाई पनि हाँस्न, बोल्न, रमाउन मन लाग्छ। तिमीलाई थाहा छ त, मेरो बाबाको म एउटै सन्तान हो। छोरा भने पनि छोरी भने पनि मै हो। म सफल भएको हेर्ने मेरो बाबाको ठुलो सपना छ। बाबाको सपनालाई छताछुल्ल पारेर मायामा भुल्ने मसिम समय थिएन।
तिम्रो बाबा मेरो पनि बाबा समान हो। उहाँको सपनामा म पनि त बाधक बन्न चाहन्न। फेरि तिमीले माया गर्छु भनेर अलिकति सङ्केत दिएको भए पनि त हुन्थ्यो नि।
तिमीलाई म पनि माया गर्छु भनेर प्रमाणै दिनुपर्ने हो त लाटा? अलिकति इसारा पनि बुझेनौ?
अनि यति कुरा पहिल्यै भनिदिएको भए समयमा सुत्थे, समयमा खान्थ्यो होला। बेकारको तनाव त लिएर बस्थेन म।
बेलामा पढ्ने पनि गर। ल हिँड, मेरो धेरै कपडा धुन छ।
भित्रभित्र त खुब छुपा रुस्तम रहेछौ त मायालु।
हजुर बुहारीले पुल पुल्याउन हो नि, बिहान उति बेला घाँस काट्न गयो कि अहिलेसम्म आइ छैन।
मसिन त होइन नि बुढी, मान्छे न हो। बिचरीलाई जति काम गरे पनि जस दिने हो।
छ्या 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 छ्या, बिहानभरि काटेको घाँस त्यही हो। भैँसीको एउटा पेटको कुनामा पनि आउन्न, थुक्क तेरो गति। त्यति घाँसले पुग्दैन, फेरि जा घाँस काट्न।
चुप लाग तिमी, अरूले गरेको काम जस दिन सक्दिनौ नि, तिमी आफै जाऊ घाँस काट्न।
के अरे मैले घाँस काट्ने? यो अलक्षिनी पोइ टोक्ने गरबगी घर बस्ने, मैले काम गर्ने? यसको रूपले हुने भए त छोराको खुसी नै हाम्रो खुसी हो नि। यसका गराले छोरा जो रहन्न अनि चाहिए छैन यस्ता बुहारी।
खुट्टामा जुत्ता कति?
चुप लाग्छौ कि?
के गर्नुहुन्छ, पिट्नुहुन्छ मलाई? आमा हुँ, छोराको मायाले बोलेकी म। ज्योतिषले तिम्रो बुहारीले तिम्रो छोरा खान्छ भनेका छन्।
मान्छेले मान्छे खान्छ, जे पाए त्यही बोल्ने, गरिदिउँ गाला।
छोडिदिनुहोस् बाबा, गल्ती आमाको होइन, मेरो भाग्यको हो। म यो घरमा बस्दा हजुरलाई नराम्रो हुन्छ भने, मेरो गराले गर्दा हजुरको छोरालाई मैले खान्छु भने म यो घरमा बस्दैन बाबा। म जान्छु बाबा, म यो घरमा बस्दैन। म पनि हजुरको छोरालाई माया गर्छु, उहाँको नराम्रो भएको देख्न र सुन्न सक्दैन आमा।
कुचले गर्ने काम बतासले गर्छ भने ठिकै छ। यसको गराले छोराको रहन नहन चाहिए छैन यस्ता बुहारी। ज्योतिषले तिम्रो बुहारीले तिम्रो छोरा खान्छ भनेका छन्। यसका गराले छोराको रहन नहन चाहिए छैन यस्ता बुहारी।
गल्ती आमाको होइन, मेरो भाग्यको हो। म यो घरमा बस्दा हजुरलाई नराम्रो हुन्छ भने, मेरो गराले गर्दा हजुरको छोरालाई मैले खान्छु भने म यो घरमा बस्दैन बाबा। म जान्छु बाबा, म यो घरमा बस्दैन। जान्छु बाबा, म यो घरमा बस्दैन। कुन दिनमा जन्मायो आमा, कस्तो भाग्य लेखिदियो विधाता, धिक्कार छ मेरो जीवन।
यता
म जस्तै नराम्रो ग्रह भएकी कुलक्षणीलाई मर्न त विनिता, म बस्न चाहन्न।
जीवनदेखि हारेर आत्महत्या गर्नु भनेको कायरता हो, मूर्खता हो। जसले जीवनको परिभाषा बुझ्न सक्दैन, जसले जीवनको उतार चढाव झेल्न सक्दैन, त्यसले जहरको सिसी डोरी र अल्को भिर खोज्छ। त्यो मूर्ख हो, कायर हो। तिमी जस्तो शिक्षित नारीले यस्तो गरेको सुहाउँदैन।
दुःख मेरो लागि केही होइन, कष्ट जति पनि झेल्न सक्छु। मेरो ग्रहले पोइ खान्छ रे, त्यो मेरो लागि सही भएन, अनि मैले मृत्यु रोजेँ।
हाम्रो समाजमा अझै पनि अन्धविश्वासले स्थान पाएको छ। हामीले हिम्मत जुटाउनुपर्छ, पाँचले आठ गर्नुपर्छ। तिमीले आत्महत्या गर्यौ भने लोकलाजका लागि तिम्रा सासू ससुराले एकैछिन दुःख देखाउँछन्, त्यसपछि अर्को बुहारी पाइहाल्छन्। जति नै माया भए पनि तिम्रा श्रीमानले 2-4 दिन आँसु झार्लान्, त्यसपछि अर्की श्रीमती पाइहाल्छन्। सधैँ रुने त तिम्रो बाबुआमा मात्रै हो।
भए रुन्छन्, नभए उनीहरूको आत्मा रुन्छ। जाम हिँड अब।
मान्छे हेर्दा त ती बुढाबुढी भद्र देखिन्थे त, अन्धविश्वासी पो रहेछन्। अब यो 21औं शताब्दीमा आएर ज्योतिषीको कुरामा लाएर, टिप्पणको कुरामा लाएर यति राम्री फुल जस्ती बुहारीलाई यो पीडा दिन पाइन्छ त?
अन्धविश्वासले आज एउटा ज्यान जाने थियो बाबा।
अति राम्रो काम गर्यौ छोरी, स्याबास। नानी, बाँच्ने आधारहरू धेरै छन्, ज्यान फाल्ने काम कदापि नगर्नु। हिँड्दै जाँदा बाटोमा धराप भेटिन्छ भने, काँडा पर्छन् भने बाटो फेर्न पनि जान्नुपर्छ छोरी।
ज्यान फालेपछि त आफ्नो हार भइहाल्यो नि। जिन्दगीलाई त जित्न सक्नुपर्छ, जित्नको लागि लड्न जान्नुपर्छ।
मबाट आज एउटा ठुलो भुल हुँदै थियो, तिमीले बचायौ। अब म बाँच्छु, जिन्दगी जिउँछु र जित हासिल गर्छु।
स्याबास नानी, अब म ढुक्क छु, तिमीले आफ्नो गन्तव्य पक्कै पनि भेटाउनेछौ। स्याबास छोरी, आजदेखि मैले मेरी एउटी छोरी मात्र होइन, मैले दुई बहिनी छोरी पाएको छु। मलाई गर्व छ, तिमीहरू साहसी छौ। अबका दिनमा तिमीहरूले आफ्नो गन्तव्य अवश्य पनि पुरा गर्नेछौ। तिमीहरूलाई मेरो आशीर्वाद छ। जिन्दगीसित लड्दा लड्दा केश पाकिसक्यो। पुस माघको मौसममा तुसारोले ढाकेको डाँडा जस्तो शरीर सेताम्मे भयो। गाउँमा सबैले माइला बा भन्छ, सबैलाई हँसाउँदै हिँड्ने माइला बाले आफ्नो जीवनमा कति पिर आँसु पिएर बाँचेको छ त्यो कसलाई के थाहा, तर पनि हँसाउँदै हिँडेको छु। हार मान्नुहुन्न, बाँच्ने साहस जुटाउनु पर्छ नानी, बाँच्ने साहस जुटाउनु पर्छ। जिन्दगीले चुनौती दिइरहन्छ छोरी हो, बस पचाउन सक्नुपर्छ। ल, तिमीहरू त रुँदै पो छौ त, आफ्नो आँसु पिएर अरूलाई हँसाउन जान्नुपर्छ नानी हो, रुनी होइन।
लडाइँ जित्न त मैदानमा कुद्नै पर्छ होइन र बाबा?
हो बाबा, हामीलाई नरोक्नुहोस्। तपाईँकी दुईटी छोरी एक दिन सफल भएर फर्किन्छौ। बाबा, म हजुरकोमा आएको कसैलाई थाहा छैन। भोलि बिहान हामी सबैले निस्किन्छौँ।
ल, तिमीहरू दुइटै शिक्षित छौ, तिमीहरूप्रति मलाई विश्वास छ, म ढुक्क छु।
ल आयो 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 आयो, दायाँ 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 दायाँ, एकछिन एकछिन एकछिन, ल ल ल, बायाँ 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 बायाँ, आयो आयो, बायाँ बायाँ, बायाँ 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 बायाँ, स्टप, आयो आयो आयो, ल कमन,
एकछिन रोक, पेट्रोल हाल्न परेन।
ल आयो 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 आयो। अङ्कल एकछिन रोक्नुहोस् त।
होइन, के हो यस्तो विचित्र?
होइन दिदी, उसले धेरै खाएर आउनुभएछ कि क्या हो, पुरा झ्यापमा हुनुहुन्छ त।
आज महिलाहरूको दरखानी कार्यक्रम रहेछ क्यारे।
हो, आज दरखानी गाडी गरम खाइयो होइन, तर दरखानी कार्यक्रम एकदमै संस्कारी पारिवारिक पनि के। तिमीहरूलाई के छ? खाए
समाजको अति नै भद्र महिलाहरूको उपस्थितिमा हाम्रो दरखाने कार्यक्रम सुसम्पन्न भयो। तिमीहरूलाई के थाहा?
थाहा छ के छैन?
हलुवा पुरी खिर अचारले बिदा पाएछ, हुस्की बियरले ठाउँ पाएछ। धन्य हो कलियुगका नारीहरू।
होइन अङ्कल, यो दरखानी चाड कति दिनको हुन्छ र हो? महिलाहरूले त एक महिना अगाडिदेखि खाएको खाएछन्।
पहिला पहिला यो दरखाने दिन एकै दिनको हुन्थ्यो।
दिदीबहिनीहरू जम्मा हुने, रस रङ गर्ने, रमाइलो गर्ने गर्थे। अहिले विकृति भयो बाबु।
तिमी पुरुषहरूले हामी नारीलाई दमन गर्न नपाएर रिस उठ्यो? के को विकृति? हाम्रो लाइफ हो, हामीले खान्छौँ, कसैलाई केही प्रब्लम छ होइन? खान्छौँ त खान्छौँ, हाम्रो सम्पत्ति खान्छौँ। छ्या छ्या
बरु कसरी दर खायौँ त्यो सोध न।
हो मेरी बाछै बाछै अरेली काराइले मलाई च्यासै च्यासै, अरेली काराइले मलाई च्यासै च्यासै, अरेली काराइले मलाई च्यासै च्यासै।
अरे
साथी होइन, मलाई एउटा मनमा लागेको कुरा भन्न मन लाग्यो क्या होइन। यो वनमा कारा छ भन्ने त मैले चाल पाएँ, तर यो अरेली कारैले च्वास्या च्वास्या भन्ने कुरो चाल पाउन सकिनँ के। तर नि साथी के, सबै दिदीबहिनीहरू अहिलेको तिजमा होइन यही अरेली कारैले चुवास्या चुवास्यामा नाचियो छन्, तर होइन त्यो कारो कस्तो हुन्छ भन्ने कुरो मलाई हेर्न मन छ क्या साथी। तर मैले हेर्छु क्या हो न, त्योभन्दा पहिला चाहिँ अलिकति चुच्चा हानिदिन्छु क्या होइन, ठिक छ क्या होइन।
यो अरेली काँडाले सबै महिलालाई गोचे रहेछ के।
अँ के
यो काँडा कस्तो हुन्छ?
हो, त्यही कुरो हेर्न खोजेको के साथी यार। ओ बुढा, हेऱ्यौ त तिमीले हाम्रो दर कस्तो रहेछ? अरेली काराइले मलाई च्वासै च्वासै, अरेली काराइले मलाई च्वासै च्वासै, अरेली काराइले। होइन यो खतारो कसको हो क्या यार, हामी हिँड्न परेछ। अरेली काराइले मलाई च्वासै च्वासै, अरेली काराइले मलाई च्वासै च्वासै।
यो त हामी नेपालीहरूको धर्म संस्कारको बेइज्जती होइन र अङ्कल?
हो के रे बाबु, जुग जमाना यस्तै आयो, के गरौँ, जाम हिँड।
हामी 21औं शताब्दीका नारीहरू हौँ। हामीलाई यसरी खुम्चेर बसेको सुहाउँदैन। यो ठाउँमा बस्यौँ भने कुवाको भेगुतो जस्तै हुन्छौँ। अब हामी सहर लाग्नुपर्छ।
हो, त्यहाँ धेरै अवसरहरू हुन्छ। अब हामीले आँट गर्नुपर्छ।
हो, अवसरसँग धेरै चुनौती आउलान्, जुझ्न सक्नुपर्छ। त्यसका लागि हामी भित्रैदेखि बलियो हुनुपर्छ।
जिन्दगीमा धेरै चुनौतीहरू पार गरिसकेको छु, मलाई डर छैन। तिम्रो साथ पाए म त्यसैमै खुसी छु।
सहर गएर हामीले अध्ययन र काम दुवैलाई निरन्तरता दिनुपर्छ।
हुन्छ, भोलि सबेरै जानु छ, अब खाना खाऊँ।
ल।
ल उमेश बाबु, पहिलो गाडीमा राखिदिनु, राम्रो सिटमा बसालिदिनु है।
हस् माइला बा।
केही गर्छु भन्नेहरूलाई पाइला चाल्न दिनुपर्छ। मलाई विश्वास छ मेरी छोरीहरूले एक दिन ठुलो प्रगति गर्नेछन्। बाबुलाई यो कुरा सबै थाहा छ, यो कुरा गर्वमै रहोस् है।
ढुक्क हुनुहोस् माइला बा, नानीहरू एक दिन सफल हुनेछन्।
यो सब समयले बताउने कुरा हो बाबु। छोरीहरूले गरेको निर्णय मलाई एकदम राम्रो लागेको छ।
हो माइला बा।
तिजमा माइती खोज्दै आउने बेलामा हामी दिदीबहिनी टाढा जाँदैछौँ बाबा, मन सानो नगर्नु होला, परिस्थितिले यस्तै बनायो।
मन सानो गर्दिन छोरी, 100वटा तीजले तिमीहरूलाई हर्ष उल्लास देऊन्।
अर्को तीज बाबाको आँगनमा मनाउला, चिन्ता नगर। उमेश दाई हिँड्नुहोस्।
फोन गर्दै गर है छोरी हो।
हरिओम यज्ञ नज्ञ जन्ते अवस्थान धर्माणि प्रथमान्य सन्ते नागम महिमन सजन तत्र पूर्वे साध्य सन्ति देवा। ओम राजा धीरा प्रसन्न साइन नमो भवं शर्मणाय कुर्महे समय कामान काम कामेश्वर वज्रदत्ता महाराजा नमो स्वस्ति साम्राज्यं भौजं स्वराज्यं वराज्यं पारवष्टं राज्यं महाराज्यं आधिपत्यं समन्त पर्याय। ओम पुष्प समर्पयामि।
पण्डितजी, यो मेरो बुहारीको टिप्पण।
नाम पिया देवी, नेपाली शब्द आनन्दी, राशि कन्या, वर्ग मुसा, योनि गौ, गण नर मनुष्य, नाडी आध्या, आसन शिला। यो त धेरै राम्रो छ त। यति राम्रो घडीपला, यति राम्रो नक्षत्रमा जन्मेको मान्छेले कसलाई खाँदियो र? कुनै मूल पनि परेको छैन। कुन चाहिँ मूर्खलाई देखाउनु भयो र ग्रह दशा?
खै कसलाई देखाइ?
यस्ता आधा अधुरा ज्ञान भएका ज्योतिषहरूले धेरैका घर बिगारेका छन्। यो नानीका ग्रह दशा एकदम राम्रा छन्, कसैलाई खाँदैन, कसैलाई पिर्दैन, एकदम राम्रो छ। यदि मैले भने जस्तो भएन भने यो ठोकुवाका साथ भन्छु, म यो ज्योतिष कार्य नै छोडिदिन्छु।
त्यो ज्योतिषले पनि ठोक्का जो गरेका हुन् के रे?
त्यसका ठोकुवाले यहाँ कसैको घरबार बिग्रिसक्यो।
त्यसको एउटा सानो घोसडाले कसैको जिन्दगी बर्बाद भइसक्यो। कस्तो विकृति फैलाएका होलान्। तीजको बेला हो, बुहारी पक्कै पनि माइत गए होलिन्। तीजोपरि गएर सम्झाइ बुझाइवरी घर ल्याएर राख्नुहोस्।
खै छोराले के भन्ने होला?
फोनमा कुरा भयो होला के रे?
फोन लगेकी छैनन्, त्यही छ।
बुहारीले साह्रै मन दुखाए जस्तो लाग्यो मलाई। छोराबुहारीलाई राम्ररी सम्झाउनु होला। समाजमा यस्ता घटनाहरू धेरै घटेका छन्।
लुगा फाटे टाल्न सकिएला, मन फाटे टाल्न सकिँदैन। कोसिस त गरौँला, तर होला जस्तो लाग्दैन।
हेर्नुहोस् त लाउरे दाइ, हाम्रै गाउँमा हाम्रै समाज छिमेकमा एउटी अबोध ती बुहारीमाथि सासूले गरेको त्यो अत्याचार हत्तेरी।
त्यो विनिता छोरीले नदेखेको भए त बडो नराम्रो घटना पो घट्ने रहेछ। अझै पनि हाम्रो समाजमा अन्धविश्वासले जरा गाडेको छ। कहिले मुक्त हुने होला यो अन्धकारबाट हाम्रो समाज?
अब हुँदा हुँदा तेरा गरहले मेरो छोरो खान्छ भनेर त्यतिसम्म त्यो चाहिने सासूले भनिसकेपछि तिनलाई असह्य भएर हाम फाल्न खोजेकी रहेछन्। धन्न मेरी छोरीले देखिछ र बचाएर घर लिएर। हेर्नुहोस् त,
नारीहरू कोमल अवश्य हुन्छन् महिला, तर कमजोर हुँदैन। नारीहरू हामी पुरुषहरूभन्दा धेरै शक्तिशाली हुन्छन्।
हेर्नुहोस् लाउरे दाई, छोरीहरूले निकै साहसिला कुरा अरे। ती नानीको कुरा सुन्दा मेरो पनि आत्मा रोयो। मैले त त्यो नर्कबाट मुक्ति तिमीले पाउनुपर्छ, तिमी त्यहाँबाट छुटकारा पाउनुपर्छ भनेर मैले उनलाई भनिदिएँ। लाउरे दाई, कतै गल्ती त गरिनँ क्यारे?
गल्ती होइन माइला, निकै राम्रो काम भएको छ। तिम्रो ठाउँमा म हुन्थेँ भने म पनि त्यही गर्थेँ। र त्यो नानी त्यो घरमा बसिरहे कुनै न कुनै कारणबाट ऊमाथि घात हुन सक्छ। र रावण जन्माउनुभन्दा सीता लुकाउनु बेस भनेको यही हो। निकै राम्रो काम गरेको छ।
बरु ती छोरीका मूर्ख सासू ससुराहरूलाई केही गर्ने पो हो कि लाउरे दाई?
केही आवश्यकता छैन माइला। अब त्यो श्रीमान चाहिँ एक नम्बरको जोइटिङ्ग्रे हो, श्रीमती चाहिँ एक नम्बर मूर्ख आइमाई। अब तिनीहरूलाई हामीले केही भन्ने हो भने उल्टै हामीलाई दोषी देख्नेछन्। त्यसकारण तिनीहरूसँग बोल्नुभन्दा नबोले बेस छ।
हेर्नुहोस् लाउरे दाई, मलाई मेरी छोरीहरूप्रति पूर्ण विश्वास छ, तिनीहरूले केही जिन्दगीमा प्रगति गर्छन् भन्ने। तर पनि एउटा बाबुको मन न हो, सधैँ भुटो रहिराख्छ।
अरे यार माइला, चिन्ता नगर। हामी लाउरेहरूको एउटा असुल हुन्छ, जित हासिल गर्नुको लागि लड्न जरुरी छ। लड्नुको लागि दुश्मनसँग मुठभेट जरुरी छ। मुठभेटको लागि एडभान्स गर्न जरुरी हुन्छ। त्यस्तै जस्तो छोरीहरू एडभान्स भइसके, अब मुठभेट हुन्छ, युद्ध लड्छन् अनि जित हासिल गरेर तिम्रा अगाडि देखा पर्छन्। तिमी किन चिन्ता गर्छौ?
होइन है लाउरे दाइ, तपाईँका कुरा सुन्दा त भर्खरै छाती खोलेर राइफल समातेर सिमानातिर लड्न जाऊँ कि जस्तो पो लाग्छ त। होइन, यो लाउरेहरू सबै तपाईँ जस्ता फुर्तिला हुन् कि तपाईँ मात्रै फुर्तिलो? हँ,
होइन, एउटा लाउरे फुर्तिलो भएर हुन्छ र सबै लाउरे मै जस्ता हुन्छन् नि।
क्या छ क्या छ। अरे हाम्रो गाउँ त्यसै रमाइलो छ लाउरे भएर। हँ, कुरो त्यो हो नि त।
दुईटी सँगै हिँडेका हुन् भन्ने कुरा थाहा लाग्यो, तर कहाँ गएछन् अत्तो पत्तो छैन मामा।
हुन त यिनी दुवैजना शिक्षित छन् भानिज, यिनीहरू आफैमा अप्ठ्यारोमा त पर्दैनन्, यिनीहरूबाट गलत काम पनि हुँदैन। आखिर गए त कहाँ गए यिनीहरू?
त्यो दिदीको सासूले पनि अति नै अत्याचार गर्दो रहेछ कि मामा। फेरि कुन चाहिँ नि पङ्गु पण्डितले तिम्रो त पोही खाने गर छ भनेर लगाइदिएछ। हेर्नु न, अब मेरो गरले पोही खान्छ भने म त्यो घरमा किन बस्नु भनेर दिदी त लागेछिन् मामा।
मायामा महिलाहरूमा जति हामी पुरुषहरूमा त्याग हुँदैन भानिज। मान्छेहरूले भोलि घर गरी खान नसके कि भनेर उनैलाई दोष दिनेछन्, तर आफूले माया गर्ने मान्छे नै रहँदैन भने ग्रह दोष मेटियोस् भनेर सम्बन्ध समाप्त गर्दा कति पीडा भयो होला। कोमल छौ, कमजोर छैनौ, शक्तिको नाम नै नारी हो। धन्य छौ नारी।
बडो मुस्किलले पट्टाइयो मामा। जब एक दिन देख्न नपाउँदा यस्तो गाह्रो भइरहेछ, के गर्ने होला मामा?
धैर्य गर्नुहोस् भानिज, भान्जी बुहारीको मनमा पनि भान्जाको माया सलबलाइरहेको छ। हामी पुरुषहरू जस्तो उत्ताउलो हुँदैनन् महिलाहरू। नारीहरूमा धैर्यता हुन्छ भानिज, एक दिन सम्पर्कमा आउनेछिन्, चिन्ता लिनु पर्दैन।
मन हो मामा, किरायको घर त होइन। फेरि आज एउटा भोलि अर्को त कहाँ गर्ली र। मान्छे पनि निकै कठोर छ।
सही भन्नुभयो भानिज, मान्छे कठोर, बोली रुखो, हात पनि रुखो छ। जहाँ पाइ त्यही चिप्लिने मान्छे होइनन्, ढुक्क भए हुन्छ।
हुन त हो के रे मामा, अहिले हाम्रो देशको मन्त्रीहरूले त अर्काको बुढी हेर्दो रहेछन्, त्यो त अझ कन्या केटी। के गर्छ र मामा?
ढुक्क हुनुहोस् भानिज, तिनी चिप्लिनेवाली छैनन्। बरु तपाईँ दायाँ बायाँ नलाग्नुहोला, फेरि त्यो रुखो हात तपाईँले नै भेट्नुहोला।
हो के रे मामा, चित्त बुझाउनै पर्यो। जाउँ हिँड्नु।
त्यही त भयो खेलो, अरू के छ र?
ए के भयो तिमीलाई? ख्याल गर्नु पर्दैन?
मान्छेलाई एकछिन सास फेर्ने फुर्सद छैन, बिहानभरि बसेर केही काममा सघाउने होइन, बसेर भात पचाउनुहोस्।
दुःख पाइस् मङ्गलले आफ्नै ढङ्गले। काम गर्ने मान्छेलाई लखेटेपछि यस्तै हुन्छ। कुकुरलाई घिउ नपचेपछि म के गरौँ? सुख दिएकै हौँ, आराम गरेकै हौ। जसरी धपायौ त्यसरी खोजेर ल्याऊ।
के निउ पाउँ कन्क्या बुकाउँ भयो हजुरकी बुहारीलाई। मैले यति केही भन्न भ्याएको थिएँ, घर छोडेर गई।
तिमीले के के बोल्यौ के के भन्यौ थाहा छ मलाई, सम्झेर राख्नु पर्दैन।
रोई व्यापार सही बुहारी भन्छन्, हामीले पनि सासु ससुराको कति सहियो त्यसले पनि सहनुपर्छ।
त्यो बेलाको सम्झेर हुन्छ, समाजको पनि ख्याल गर्नुपर्छ। गाउँभरि कुरा काटेका छन्।
कुरा काट्नेले काटिराखुन्, मलाई केही फरक पर्दैन। तपाईँको बुहारी आफै खोजेर ल्याउनुहोस्।
हाम्री बुहारी गरी खान नसक्ने होइनन्, कोही खान्छ भनेपछि उठेर गयो नि बिचरा।
तिनी तपाईँले ल्याएका पण्डित पनि जाबित्ती जान्ने होइनन्। म जुन पण्डित कहाँ गएँ नि तिनी पण्डित पनि अनाडी होइनन्, बुझ्नुभयो? मलाई टोकासिराख्नु पर्दैन। हजुरकी बुहारी ल्याएर बस्नुहोस्, म जान्छु।